250 खर्च गरी सरकारबाट पाए 10 लाख। पहिलो उपहार कार्यक्रम घोषणा, 15 जनाले जिते 1-1 लाख रुपैयाँ रकम। आन्तरिक राजस्व विभागले पहिलो उपहार कार्यक्रम आज घोषणा गरेको छ, जसमा शिवकृष्ण जनरल स्टोरमा 250 को खरिद गर्नेले 10 लाख रुपैयाँ नगद जित हात पारेका छन्। यो 10 लाख पुरस्कार रकममा भने कर लाग्नेछ। 10 लाख रुपैयाँ विजेताको कुपन नम्बर 007315254 493 रहेको छ। ती उपभोक्ताले साउन 7 गते कञ्चनपुरको पुनर्वास नगरपालिकाको उक्त स्टोरबाट सामान खरिद गरेका थिए। उपहार पाएको रकममा कर कटाएर उपभोक्ताले पाउने विभागका महानिर्देशक भीष्मराज भूषालले जानकारी दिए। शुक्रबार अर्थ मन्त्रालयमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त कार्यक्रम सार्वजनिक गरेका हुन्। यसैगरी साउन 1 गतेदेखि 15 गतेसम्मको हरेक दिनको कारोबारको आधारमा 15 जनाले करकट्टी गरेर 1-1 लाख रुपैयाँ नगद उपहार पाएका छन्। 1 लाख नगद उपहार पाउनेहरूको परिचय भने खुलाइएको छैन। करदाताको गोपनीयता कायम गर्नको लागि परिचय नखुलाइएको महानिर्देशक भूषालले जानकारी दिए। करदाता प्रोत्साहन कार्यक्रम अन्तर्गत उपभोक्तालाई बिल लिने बानीको विकास गराउने र कर प्रणालीलाई थप प्रभावकारी बनाउने उद्देश्यले यो योजना सञ्चालन गरिएको हो। साउन 1 गतेदेखि 15 गतेसम्म अनलाइन मार्फत वस्तु तथा सेवा खरिद गरेका उपभोक्ता र नगदमा वस्तु तथा सेवाको कारोबार गरेर उपविभागको वेबसाइटमा भौतिक रूपमा बिल अपलोड गरेका उपभोक्ताका लागि उपहार घोषणा गरिएको हो। यो योजना अनुसार साउन 1 गतेदेखि 15 गतेसम्मको हरेक दिनको कारोबारका आधारमा 15 जनाले करकट्टी गरेर 1-1 लाख रुपैयाँ नगद उपहार पाउनेछन्। यस्तै साउन 1 गतेदेखि 15 गतेसम्म वस्तु तथा सेवा खरिद गरेका सबै उपभोक्ताका लागि एउटा बम्पर उपहार घोषणा भएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आर्थिक वर्ष 2083-84 को बजेटमा करदातालाई प्रोत्साहन गर्न उपहार कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेका थिए। करदाता प्रोत्साहन कार्यक्रम सञ्चालन कार्यविधि अनुसार अबदेखि हरेक महिनाको 16 गते र महिनाको अन्तिम दिन वस्तु तथा सेवा खरिद गर्ने उपभोक्ताका लागि उपहार घोषणा गरिनेछ। बैंक तथा वालेटको क्युआर मार्फत वस्तु तथा सेवा खरिद गरेका उपभोक्ताको यो कार्यक्रममा स्वतः जोडिनेछन् भने उपहार प्राप्त गर्न बिल भने अनिवार्य रूपमा उपभोक्ताको साथमा हुनुपर्नेछ। नगदमा वस्तु तथा सेवा खरिद गरेका उपभोक्ताले भने वस्तु तथा सेवाको खरिदपछि अनिवार्य रूपमा प्यान तथा भ्याट बिल मागेर आन्तरिक राजस्व विभागको वेबसाइटमा गएर अपलोड गरी उपहारमा सहभागी भएको कुपन लिनुपर्ने व्यवस्था छ। आन्तरिक राजस्व विभागका महानिर्देशक भीष्म कुमार भूषालका अनुसार साउन 1 गतेदेखि 15 गतेसम्म अनलाइन मार्फत वस्तु तथा सेवा खरिद गरेका उपभोक्ता र नगदमा वस्तु तथा सेवाको कारोबार गरेर विभागको वेबसाइटमा भौतिक रूपमा बिल अपलोड गरेका उपभोक्ताका लागि उपहार घोषणा गरिएको हो। भारतीय सेना प्रमुख नेपाल आउँदै प्रधान सेनापतिदेखि राष्ट्रपति पौडेल लगायतसँग उच्चस्तरीय भेटघाट गर्ने, प्रधानमन्त्री बालेनसँग पनि शिष्टाचार भेट गर्ने सम्भावना। नेपाली सेनाका प्रधान सेनापति अशोक सिंहदेलको निमन्त्रणामा भारतीय सेना प्रमुख नेपाल आउने भएका छन्। 3 महिना अघि भारतीय सेनाको प्रमुखमा नियुक्त भएका धीरज सेठ नेपाल भ्रमणमा आउन लागेका हुन्। नेपाली सेनाको माननार्थ महारथीको दर्जा ग्रहण गर्न उनी साउन 31 गते नेपाल भ्रमणमा आउन लागेको स्रोतले बताएको छ। भारतीय प्रधान सेनापति नेपाली सेनाको पनि माननार्थ प्रधान सेनापति हुने चलन रहेको छ। नेपालका प्रधान सेनापति र भारतका प्रधान सेनापति नियुक्त भएपछि एक अर्का देशमा जाने चलन रहँदै आएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री बालेन शाहसँग पनि शिष्टाचार भेट गर्ने सम्भावना रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रस्ताव पठाइएको भए पनि भेट हुने नहुने भन्ने निश्चित चाहिँ भएको छैन। सेठले प्रधान सेनापति सिग्देलसहित उच्चस्तरीय भेटघाट गर्ने कार्यक्रम रहेको छ। उनले राष्ट्रपति रामचन्द्र पौडेललाई पनि भेट्ने कार्यक्रम तय भइसकेको छ, तर प्रधानमन्त्री बालेन शाहसँग भने भेट्ने समय तालिका अहिलेसम्म नबनेको एक स्रोतले बताएको छ। उनले प्रधानमन्त्री बालेनसँग भेट्न चाहना देखाएका कारण समय तालिका मिलाउने प्रयास भइरहेको छ, तर हालसम्म प्रधानमन्त्री बालेनबाट सकारात्मक प्रतिक्रिया नआएको पाइएको छ। प्रधान सेनापति सिंगदेलले सेना प्रमुख सेठलाई प्रधानमन्त्री बालेनसँग भेटाउने प्रयास गरिरहेको पनि पाइन्छ। प्रधानमन्त्री बालेन र प्रधान सेनापति सिग्देलबीच साउन 19 गते भेटघाट भएको थियो। सो भेटघाटमा पनि सिग्देलले भारतीय सेना प्रमुख सेठ नेपाल आउन लागेको जानकारी गराएका थिए। यसअघि भारतबाट आएका हरेक सेना प्रमुखले प्रधानमन्त्रीहरूसँग भेटघाट गरेर फर्कने गरेका छन्। यसपटक पनि प्रधानमन्त्री बालेनसँग भेटघाट गराउने तयारी भइरहेको बताइएको छ। नेपाली सेनाका प्रधान सेनापति अशोक सिग्देलको निमन्त्रणामा नेपाल आउन लागेका जनरल सेठ 5 दिनसम्म नेपालमा रहने कार्यक्रम रहेको बताइन्छ। नेपाल र भारतबीच एक अर्काका सेना प्रमुखलाई माननार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहँदै आएको छ। नेपाल र भारतीय सेनाबीच निकै ऐतिहासिक सम्बन्ध छ। करिब 75 वर्षदेखि दुई देशका सेनाबीच माननार्थ महारथीको दर्जा दिने चलन समेत रहँदै आएको हो। सन् 1950देखि माननार्थ महारथी दिने चलन रहेको सैनिक मुख्यालय जङ्गी अड्डाले बताएको छ। नेपाली सेनाका बहलवाला प्रधान सेनापति अशोकराज सिग्देलले समेत भारतीय सेनाको माननार्थ महारथी दर्जा प्राप्त गरिसकेका छन्। 27 मङ्सिर 2081मा नयाँ दिल्लीस्थित राष्ट्रपति भवनमा एक विशेष समारोहबीच राष्ट्रपति द्रौपदी मुर्मुले प्रधान सेनापति सिग्देललाई माननार्थ महारथीको दर्जा प्रदान गरेकी थिइन्। बीपी कोइरालाको जन्मघर मर्मतका लागि सरकारले दिएको 2 करोड बजेट अस्वीकार। शेखर कोइरालाले लेखे अस्वीकार गरेको पत्र। बजेट आम नागरिक उत्थानमा खर्च हुनुपर्नेमा जोड। नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको जन्मघर मर्मतका लागि भनी सरकारले दिएको 2 करोड रुपैयाँ बजेट कङ्ग्रेस नेता शेखर कोइरालाले अस्वीकार गरेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको जन्मघर कोइराला निवासको मर्मतका लागि 2 करोड रुपैयाँ विनियोजन गरेको थियो। सो कार्यका लागि सरकारप्रति आभार प्रकट गर्दै डाक्टर कोइरालाले अहिलेको परिस्थितिमा रकम फिर्ता गर्ने निर्णय लिएका हुन्। कङ्ग्रेस नेता डाक्टर कोइरालाले विराटनगरस्थित ऐतिहासिक कोइराला निवासको मर्मत तथा संरक्षणका लागि चालु आर्थिक वर्ष 2083-84 को बजेटमा विनियोजन गरिएको 2 करोड रुपैयाँ फिर्ता लिन सरकारसँग आग्रह गरेका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवलाई शुक्रबार पत्र लेख्दै डाक्टर कोइरालाले देश आर्थिक अभाव, विपन्नता र अनेकौं कठिनाईबाट गुज्रिरहेको अवस्थामा सीमित स्रोत साधन आम नागरिक उत्थानका लागि प्रयोग हुनुपर्ने भएकाले कोइराला निवासका लागि छुट्याइएको रकम नैतिक रूपमा स्वीकार गर्न नसकिने बताएका हुन्। पत्रमा उनले सरकारले नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको जन्मघर विराटनगर 7 कोशी अस्पताल चोक स्थित कोइराला निवासको संरक्षणका लागि बजेट विनियोजन गरेकोमा आभार व्यक्त गरे पनि उक्त रकम अन्य प्राथमिकता क्षेत्रमा खर्च गर्नुपर्ने धारणा राखेका छन्। डाक्टर कोइरालाले कोइराला निवास शताब्दी अघि उनका पिता कृष्णप्रसाद कोइरालाले निर्माण गरेको स्मरण गर्दै गत वर्षको जनआन्दोलनका क्रममा आगजनीबाट घरमा क्षति पुगेको उल्लेख गरेका छन्। उनले उक्त घर केवल एउटा भवन नभई नेपाली राजनीतिक, बौद्धिक र सामाजिक चेतनाको ऐतिहासिक केन्द्र रहेको बताएका छन्। उनले कृष्णप्रसाद कोइरालाले सुरु गरेको शैक्षिक जागरणको अभियानलाई बीपी कोइरालाले राष्ट्रिय राजनीतिक आन्दोलनमा रूपान्तरण गरेको उल्लेख गर्दै कोइराला निवास नेपाली जनताको लोकतान्त्रिक चेतनाको प्रतीक रहेको बताएका हुन्। पत्रको अन्त्यमा डाक्टर कोइरालाले बीपी कोइरालाले सम्पूर्ण नेपालीको घाँस, बाँस र कपासका लागि जीवनभर सङ्घर्ष गरेको स्मरण गर्दै वर्तमान परिस्थितिमा कोइराला निवासका लागि छुट्याइएको बजेट फिर्ता गर्नु नै बीपीप्रतिको सच्चा श्रद्धाञ्जली हुने बताएका छन्। विराटनगर महानगरपालिका वडा नम्बर 7 मा रहेको यो ऐतिहासिक घर डाक्टर शेखरका पिता कृष्णप्रसाद कोइरालाले एक शताब्दी अघि निर्माण गरेका थिए। नेपाली राजनीतिको ऐतिहासिक साक्षी र धरोहर मानिने यो घर गत वर्ष भदौ 24 गते जेनजी आन्दोलनका क्रममा जलाइएको थियो, जसका कारण यसको भौतिक रूपमा नष्ट भएको छ। काठमाडौँका सडक र यातायातका लागि नयाँ गुरु योजना। रत्नपार्कदेखि भक्तपुरसम्म मेट्रो रेल, दुई तले सुरुङ मार्गसँगै द्रुत बससम्मका सेवा प्रस्ताव। त्रिपुरेश्वर र थापाथलीको जाम हटाउन नदी करिडोर। जापानी सहयोग नियोग जाइकाले काठमाडौँको रत्नपार्कदेखि भक्तपुर सूर्य विनायकको जगातीसम्म मेट्रो रेल सेवा सञ्चालन गर्न प्रस्ताव गरेको छ। यसैगरी चाहाबिल गौशालामा 1562 मिटर लामो दुई तले सुरुङ मार्ग बनाइनेछ। जाइकाले आफ्नै खर्चमा 2 वर्ष लगाएर तयार गरेको काठमाडौँ उपत्यका सहरी यातायात प्रणाली गुरु योजना मार्फत यस्तो प्रस्ताव गरेको हो। काठमाडौँ उपत्यकाको सडक पूर्वाधार र सहरी यातायात प्रणालीलाई व्यवस्थित बनाउन चौथो पटक बृहत गुरु योजना तयार गरिएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक सहयोगमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यो प्रतिवेदन तयार पारेको हो। पूर्वाधार विकास मन्त्रालय र जाइकाले संयुक्त रूपमा यस गुरु योजनाको अवधारणा सार्वजनिक गरेका हुन्। छलफलबाट आएका सुझाव समेत समावेश गरी।
गुरु योजना मन्त्री परिषदबाट पारित गराउने योजना रहेको पूर्वाधार विकास मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा चक्रपथमा mass transit system, Ratnapark Bhaktapur रुटमा उच्च क्षमताको सार्वजनिक यातायात सञ्चालन गर्ने सहित मास्टर प्लान बनाइएको हो। गुरु योजना अनुसारका आयोजना कार्यान्वयन गर्दा 2 खर्ब माथि लागत लाग्ने अनुमान छ। गुरु योजनाले उपत्यकामा दुईवटा एलिभेटेड हाइवे बनाउन प्रस्ताव गरेको छ। त्यसमा चहावेलदेखि बागमती रिभरसम्म एलिभेटेड हाइवे बनाउन भनिएको छ, जुन 2 लेनको 3400 मिटर लामो हुनेछ। यस्तै Vishnumati river corridor elevated highway पनि प्रस्ताव गरिएको छ। गङ्गबुबाट सुरु भएर टोकासम्म पुग्ने भनिएको यो सडक 3620 मिटर लामो हुनेछ। 4 लेनमा यो सडक बनाउन प्रस्ताव गरिएको छ। यी परियोजना 2050 भित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ। ट्राफिक जामले सधैँ प्रभावित भइरहने चक्रपथको महाराजगञ्जमा 308 मिटर लामो अन्डरपास बनाउन प्रस्ताव गरिएको छ भने 4 लेन डिजाइनमा उक्त अन्डरपास बनाउन प्रस्ताव गरिएको जाइकाको भनाइरहेको छ। यो परियोजना तत्काल अघि बढाउने योजनामा छ, अर्थात् 2032 भित्रै यो परियोजना बनाउन भनिएको छ। जाइकाले रत्नपार्कदेखि सूर्यविनायकको जगातीसम्म मेट्रो रेल सेवा सञ्चालन गर्न प्रस्ताव गरेको छ। पूर्वाधारतर्फ नभएर सार्वजनिक यातायात कार्यक्रम अन्तर्गत जाइकाले 14.6 किलोमिटर लामो मेट्रो रेल सेवा सञ्चालन गर्न प्रस्ताव गरेको छ। दीर्घकालीन योजना अन्तर्गत राखिएको यो परियोजना 2050 भित्र सञ्चालनमा ल्याउनु पर्ने प्रस्ताव गरिएको छ। मास ट्रान्जिट अन्तर्गत यो प्रस्ताव गरिएको हो। यस विषयमा थप विस्तृत अध्ययन आवश्यक रहेको सहसचिवले जानकारी दिएका छन्। यसैगरी चक्रपथमा द्रुत बस सेवा सञ्चालन गर्न पनि प्रस्ताव गरिएको छ। वित्तीय रूपमा आकर्षक नभएपछि यसअघि लगानी बोर्डको कार्यालय चक्रपथमा द्रुत बस सेवा परियोजना बनाउने योजनाबाट पछि हटिसकेको छ। यस्तो अवस्थामा जापानले चक्रपथ बीआरटी सञ्चालन गर्न प्रस्ताव गरेको छ। मध्यकालीन योजनामा राखिएको बीआरटी 2040 सम्म सञ्चालनमा ल्याउन भनिएको छ। पूर्वाधार विकास मन्त्रालयका सहसचिव सुशील बाबु ढकालका अनुसार पूर्वाधार विकास मन्त्रालयका सचिवको अध्यक्षतामा गठित समितिको अग्रसरतामा यो मास्टर प्लान तयार पारिएको हो, जसमा जाइकाले प्राविधिक सहयोग गरेको छ। मास्टर प्लानले सन् 2050 सम्मको सार्वजनिक यातायातको सुधार र विकासलाई लक्षित गरेको छ। अमेरिका पुगेर सुत्केरी हुने अभ्यासमा प्रतिबन्ध। राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गरे कार्यकारी आदेश, सुत्केरी हुने बर्थ टुरिज्म बन्द। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा पुगेर सुत्केरी हुने अभ्यासमा प्रतिबन्ध लगाएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले जन्मसिद्ध नागरिकताको दायरा सीमित गर्ने उद्देश्यसहित दुई नयाँ कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। केही साता अघि अमेरिकी सर्वोच्च अदालतले यस्तै प्रकृतिको अघिल्लो आदेश कार्यान्वयन गर्न रोक लगाएपछि ट्रम्पले संशोधित व्यवस्था अघि सारेका हुन्। नयाँ आदेशमध्ये एउटाले केही सीमित अवस्थाका अमेरिकामा जन्मिएका शिशुलाई स्वत अमेरिकी नागरिकता नदिने व्यवस्था गरेको छ भने अर्को आदेशले बच्चालाई अमेरिकी नागरिकता दिलाउने उद्देश्यले अमेरिका पुगेर सुत्केरी हुने बर्थ टुरिज्म अभ्यासलाई रोक्ने लक्ष्य राखेको छ। बर्थ टुरिज्म मार्फत मानिसहरूले अमेरिकी नागरिकता किनिरहेको आरोप लगाउँदै अब यस्तो हुन नदिने बताएका हुन्। व्हाइट हाउसका उपप्रमुख नीति सल्लाहकार स्टीफन मिलरले बर्थ टुरिज्म आजदेखि प्रतिबन्ध भएको दावी गर्दै आप्रवासन तथा राष्ट्रियता ऐनले राष्ट्रपतिलाई यस्तो अधिकार दिएको बताएका छन्। प्रशासनले बच्चा जन्माउने उद्देश्यले मात्र अमेरिका आउन खोज्ने व्यक्तिलाई भिजा नदिने विकल्प समेत अध्ययन गरिरहेको जनाएको छ। ट्रम्पले बिहिबार सयौं हजार बालबालिका बर्थ टुरिज्म मार्फत अमेरिकामा जन्मिएको दावी गरे पनि गैरदलीय अनुसन्धान तथा माइग्रेसन पोलिसी इन्स्टिच्युटका अनुसार यस्तो संख्या वार्षिक करिब 22,000देखि 26,000को बीचमा रहेको अनुमान छ। संस्थाले सन् 2024मा विदेशी ठेगाना भएका आमाबाट अमेरिकामा 9,600 शिशु जन्मिएको सरकारी तथ्याङ्क पनि उल्लेख गरेको छ। व्हाइट हाउसका उपप्रमुख तथा होमल्यान्ड सुरक्षा सल्लाहकार स्टीफन मिलरले पर्यटक वा आगन्तुकको रूपमा अमेरिका प्रवेश गर्ने केही व्यक्तिको वास्तविक उद्देश्य बच्चा जन्माएर अमेरिकी नागरिकता प्राप्त गराउनु रहेको दावी गरे। उनका अनुसार त्यसपछि ती बालबालिकाले अमेरिकी नागरिकका रूपमा विभिन्न सुविधा र अधिकार प्राप्त गर्छन्। मिलरले राष्ट्रपति ट्रम्पलाई आप्रवासन तथा राष्ट्रियता ऐन अन्तर्गत अमेरिका प्रवेशमा प्रतिबन्ध निर्धारण गर्ने अधिकार भएकाले बर्थ टुरिज्म रोक्न सक्ने तर्क गरे। ट्रम्पले सन् 2025मा दोस्रो कार्यकाल सुरु गरे लगत्तै अमेरिकी संविधानको 14औं संशोधनले सुनिश्चित गरेको जन्मसिद्ध नागरिकता अन्त्य गर्ने कार्यकारी आदेश जारी गरेको थियो। त्यसविरुद्ध परेको मुद्दामा अमेरिकी सर्वोच्च अदालतले गत जुनमा आदेश कार्यान्वयन गर्न नमिल्ने फैसला गर्दै जन्मसिद्ध नागरिकताको व्यवस्था यथावत रहने निर्णय गरेको थियो। बिहिबार ट्रम्पले सर्वोच्च अदालतको निर्णयलाई अन्यायपूर्ण र गलत भन्दै त्यसपछि आफूले फरक उपायबाट लक्ष्य हासिल गर्न खोजेको बताए। यद्यपि अमेरिकी कानुनविद गब्रियल चिनले ट्रम्पले जारी गरेका नयाँ आदेशका केही प्रावधान कानुनी रूपमा टिक्न सक्ने भए पनि केही व्यवस्थाले गम्भीर संवैधानिक प्रश्न उठाउने बताएका छन्।
राइट सञ्चार, देशको मुहार।